आउनुहोस्, मैले तपाईँलाई आज सब्ट्र्याक्टको बारेमा बताइरहेको छु। हुन त एकदम इजी हो, तर मैले यो नर्सरी, एलकेजी, युकेजी क्लासको नानी बाबुहरूलाई बताउने तरिका सिकाउन गइरहेको छु। एकचोटि तपाईँले यो तरिका हेर्नुहोस् त। जस्तै हाम्रो नानी बाबुहरूले के गर्नुहुन्छ त, जस्तै 59बाट 31 माइनस गर्ने हो भने इजिली गर्न सक्नुहुन्छ है। 9बाट 1 जाँदाखेरि 8 ठिक छ, 5बाट 3 जाँदाखेरि 2 ठिक छ। तर हुन्छ कि कुनै कुनैमा क्यारी लिने टाइपको हुन्छ, हो त्यहीँनिर हाम्रो नानी बाबुहरू के हुन्छन् त, झुक्किनुहुन्छ। जस्तै सपोज 50 छ र अर्को कुरा 27 छ, अनि सब्ट्र्याक्ट गर्न भनिदियो भने अब यहाँनिर हाम्रो नानी बाबुहरू के हुन्छ त, झुक्किनुहुन्छ, क्यारी लिनुहुन्छ, क्यारीबाट त्यसपछि सब्ट्र्याक्ट गर्नुहुन्छ, त्यसपछि एन्सर निकाल्नुहुन्छ। मैले योभन्दा सिम्पल तरिका बताउन गइरहेको छु। एकचोटि यो हेर्नुहोस् त ध्यानले। जस्तै यसलाई के गरिदिनु होला त, सबैभन्दा इजी तरिकाले के गर्नु, माइनस वान मात्र, माइनस वान यहाँ पनि सब्ट्र्याक्ट गर्नु, माइनस वान यहाँ पनि सब्ट्र्याक्ट गर्नुहोस्। अनि माइनस वान सब्ट्र्याक्ट गर्दाखेरि यहाँ हुन जान्छ कति, 49। अनि यो माइनस वान गर्दाखेरि यो हुन जान्छ कति, 26। अब तपाईँले यसलाई माइनस गर्नु त इजिली गर्न सक्नुहुन्छ। यो हुन गयो 3 र यो हुन गयो। यसरी तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। एकदम इजी मेथड, इजी तरिका।